को शीर्षक रहेको छ भलादमी, छन्द शार्दूल विक्रीडित। म यो शीर्षकलाई थोरै प्रस्ट्याउन चाहेँ। समाजमा दुई प्रकारका भलादमीहरू हुन्छन्, एउटा वास्तवमै भलादमी हुन्छन् र अर्को चाहिँ नाटक देखाउनको लागि भलादमी बन्नेहरू हुन्छन्। म तिनलाई व्यङ्ग्यात्मक पाराले कवितामा प्रस्तुत गरेको छु। त्यो हामी आफै सबै कसैलाई नतोकिकन हामी आफै नै हो भनेर मैले यसलाई प्रस्तुत गरेको छु। कविता यसरी सुरु हुन्छ। हाम्रा सर्टिफिकेट बाकसभरि छन् कोचिएका सबै, हाम्रा सर्टिफिकेट बाकसभरि छन् कोचिएका सबै, छैनन् ज्ञान विवेक केही हृदयमा, बन्छौँ भलादमी अझै। औँठी हातभरि छ पुस्तक लिई खुट्टा बजाई हिँड्यौँ, कालो कोट सजाउँदै मुलुकमा हामी भलादमी भयौँ। कालो कोट सजाउँदै मुलुकमा हामी भलादमी भयौँ। आँखामा छ विशिष्टता खुब कला, बन्छौँ चनाखोपन, हिँड्दै गोबर किच्दछौँ सडकमा थाहै नपाइकन। जुवा तास फिटेर गई चौरमा हारेर लौरितियौँ, जुवा तास फिटेर गई चौरमा हारेर लौरितियौँ, टोपी मात्र भिरेर चट्ट शिरमा हामी भलादमी भयौँ। टोपी मात्र भिरेर चट्ट शिरमा हामी भलादमी भयौँ। चाँदी काठ तथापि होस् पितलका लौरी समाइकन, चाँदी काठ तथापि होस् पितलका लौरी समाइकन, ठ्याक्कै नाटक गर्दछौँ अझ भनौँ चस्मा लगाइकन। पैसा पेन्सनको खुसुक्क कसरी गोजी मजाले भर्यौँ, पैसा पेन्सनको खुसुक्क कसरी गोजी मजाले भर्यौँ, छोरोको फिस बिर्सियौँ कति मजा हामी भलादमी भयौँ। छोरोको फिस बिर्सियौँ कति मजा हामी भलादमी भयौँ। खाली नक्कल पार्न मात्र दिनहुँ पोसाक फेर्छौँ कति, खाली नक्कल पार्न मात्र दिनहुँ पोसाक फेर्छौँ कति, पाएसम्म सबै बढे उदर यो भर्छौँ अटाए जति। ठाडो बोतल हातमा बियरको पियुष भन्दै पियौँ, ठाडो बोतल हातमा बियरको पियुष भन्दै पियौँ, भ्रष्टाचार गरेर पेट भरियो हामी भलादमी भयौँ। भ्रष्टाचार गरेर पेट भरियो हामी भलादमी भयौँ। डुल्छौँ गाउँभरि झुलुक्क युवती छड्के परी हेर्दछौँ, डुल्छौँ गाउँभरि झुलुक्क युवती छड्के परी हेर्दछौँ, अर्कै सुन्दर श्रीमती बरु कतै पायौँ भने फेर्दछौँ। हातैले झटपट्ट मन्दिर पुगी ढोगे जसै गरिदियौँ, हातैले झटपट्ट मन्दिर पुगी ढोगे जसै गरिदियौँ, टिका टुच्च पिलित्त मस्तक भर्यौँ हामी भलादमी भयौँ। टिका टुक्क पिलित्त मस्तक भर्यौँ हामी भलादमी भयौँ। गर्छौँ भाषण खानुहुन्न जन हो गाँजा धतुरोहरू, गर्छौँ भाषण खानुहुन्न जन हो गाँजा धतुरोहरू, राम्रो मानिस बन्नु छैन उपमा पायौँ चुरोटे बरु। लायो चुरोट खाएपछि लायो रोग अनेक हस्पिटलमा दौडेर झट्टै गयौँ, लायो रोग अनेक हस्पिटलमा दौडेर झट्टै गयौँ, पैसा टन्न तिरेर डाक्टरसँगै हामी भलादमी भयौँ। पैसा टन्न तिरेर डाक्टरसँगै हामी भलादमी भयौँ। भ्रष्टाचार गरेर पेट भरियो हामी भलादमी भयौँ, छोरोको फिस बिर्सियौँ कति मजा हामी भलादमी भयौँ, टोपी मात्र भिरेर चट्ट शिरमा हामी भलादमी भयौँ, कालो कोट सजाउँदै मुलुकमा हामी भलादमी भयौँ। हस्त धन्यवाद।
म मेरो कविता वाचन सुरु गर्छु। मेरो कविताको शीर्षक छ आमाको तर्फबाट। आमाको तर्फबाट कविता सुरु हुन्छ। भन्छन् राण र बाँझ कारण बिना बोक्सी र बेस्या कतै, छोरी वंश छिना हुने नियमले छोरी छुटिन् जन्म नै। नारीको उपहास देख्छु मनयो पड्किन्छ पड्किन्छ है, दन्की दन्की रहन्छ अग्नि जसरी आँखा छ बर्सिन्छ झैँ। छोरीले यति तापराप सहँदा पग्लिन्छ ढुङ्गा बरु, खै तेरो मन पग्लिएन भगवान के आशा तेरो गरौँ। आफ्नो सृष्टि चलाउने नियम के यस्तै छ तेरो कला, हेरिस्के रमिता कठै टुलु टुलु भक्का निदा निर्मला। हेरिस्के रमिता कठै टुलु टुलु भक्का निदा निर्मला। देउता हे अब सृष्टि गर अनि बचा छोरी बिनाको जगत, के हुन्छस् मदमत्त हे पुरुष लौ जन्माई एक्लै रगत। तेरो कानुनले चिथोर्दछ मुना यो सृष्टि रोकिन्छ कि, सारा कल्मष क्लेशले कुसुमको संसार छोपिन्छ कि, सारा कल्मष क्लेशले कुसुमको संसार छोपिन्छ कि। हाम्रा शैल झुकेर पर्वतहरू ज्वाला हुनन् क्रोधमा, ध्वजा चन्द्र र सूर्यको तल झुक्यो माटो डुब्यो शोकमा। सारा सृष्टि सजाउँछिन् सुनयना सौन्दर्यका चालले, कुम्भी पाक समान यो नरकमा नारी डुबायो कले। कुम्भी पाक समान यो नरकमा नारी डुबायो कले। धरतीमा अरू साम्य छन् नरहरू नारी मिलेका तर, मान्छेको व्यवहारमा अब कहाँ छन् अर्धनारीश्वर। भोग्या मात्र बनाउने नियत यो टुट्दैछ सारा बुझ, भोग्या मात्र बनाउने नियत यो टुट्दैछ सारा बुझ। कालीको अवतार हुन्छ यसरी लक्ष्मी छँदा नै पूजा, कालीको अवतार हुन्छ यसरी लक्ष्मी छँदा नै पूजा, लक्ष्मी छँदा नै पूजा। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ रणभूमिका कविताहरू। आज तिम्रा र मेरा विचारहरू, अक्षर, शब्द र भावहरू रणभूमिमा कुरिरहेछन् शङ्खनादको चर्को धुन गर्नलाई कविताहरूको युद्ध। आज तिम्रा र मेरा विचारहरू, अक्षर, शब्द र भावहरू रणभूमिमा कुरिरहेछन् शङ्खनादको चर्को धुन गर्नलाई कविताहरूको युद्ध। तिम्रा कविताहरू सहरको एक दरबारभित्र झिलिमिली प्रकाशमा कोरिएका छन्। तिम्रा कविताहरू सहरको एक दरबारभित्र झिलिमिली प्रकाशमा कोरिएका छन्। त्यसैले तिमी लेख्दछौ सुरा सुन्दरीका कुरा, तिमी मिसाउँछौ शृङ्गारिकताका भाव। त्यसैले तिमी लेख्दछौ सुरा सुन्दरीका कुरा, तिमी मिसाउँछौ शृङ्गारिकताका भाव। तिम्रा कविताहरूमा देखिन्छन् राजधानीका समृद्धि, तर ठिक विपरीत मेरा कविताहरू लेखिएका छन् पातीको झुपडीभित्र, टुकीको धमिलो प्रकाशमा। त्यसैले म लेख्छु अभावका वास्तविकता, त्यसैले म लेख्छु अभावका वास्तविकता, पसिनाले कोरेका अनुहारका धर्साहरू, पहराको लहरा जस्तै अभाव र दासताको भुमरीमा हल्लिएर बाँच्न विवश श्रमजीवीका जिन्दगीहरू।
सायद तिमीले सुनेकै छैनौ बलात्कृत चेलीको आर्तनाद, सायद तिमीले सुनेकै छैनौ बलात्कृत चेलीको आर्तनाद, तिमीले देखेकै छैनौ न्याय माग्दै सडक झरेका मान्छे, भोगेकै छैनौ राजधानी बाहिरको देश, छोएकै छैनौ अरू बखडाका हाँगाहरूमा फुलेका हिउँका फुलहरू। तिमी डिस्को र बारको नग्नता निर्धक्क पस्कन्छौ आफ्ना कविताभित्र, किनकि तिमीले देखेकै छैनौ भाङ्रा, चौबन्दी र फरियाहरू। मैले देखेका छाउपडीका पीडा, भोगेका कर्णालीका भोग, मैले देखेका छाउपडीका पीडा, मैले भोगेका कर्णालीका भोग, मैले सुनेका कञ्चनपुरका आर्तनाद, छोएका मुस्ताङका हिउँका ढिक्का, मैले लडेको लिपुलेख र सुस्ता, तिमीले पनि देखेको, भोगेको, छोएको भए लेख्ने थियौ होला अल्नो खोले खाएका कविताहरू, दुःख पीडा गाएका कविताहरू। आऊ आऊ आज तिम्रा र मेरा कविताहरू आम्ने सामने गरेर जुधौँ। आऊ आज तिम्रा र मेरा कविताहरू आम्ने सामने गरेर जुधौँ। पाठकका मस्तिष्कलाई बनाएर रणभूमि, कसी लगाएर वास्तविकताको। पाठकका मस्तिष्कलाई बनाएर रणभूमि, कसी लगाएर वास्तविकताको, छुट्याउँ कविताहरूका स्थान र गरिदेऊ उत्कृष्टलाई पुरस्कृत। तिमीले जिते तिमी राज गरौला, मैले जिते जनता राज गर्लान्। धन्यवाद।
धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ खै न्याय कहाँ गयो, र मेरो आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। सुन्दै थिएँ, सुन्दै थिएँ जब यी कलङ्क तब ती हत्या बलात्कारका, सुन्दै थिएँ जब यी कलङ्क तब ती हत्या बलात्कारका, भ्रष्टाचार जताततै हर घडी घुसखोर व्यापारका, भ्रष्टाचार जताततै हर घडी घुसखोर व्यापारका, देख्दा यो सरकार र आज घरमा खै देश यो के भयो, देख्दा यो सरकार र आज घरमा खै देश यो के भयो, बन्दैछन् किन भ्रष्ट चाकरहरू खै न्याय कहाँ गयो, बन्दैछन् किन भ्रष्ट चाकरहरू खै न्याय कहाँ गयो, बढ्दैछन् किन अत्याचार घटना नारी बलात्कारका, बढ्दैछन् किन अत्याचार घटना नारी बलात्कारका, पर्दैछन् अझ वृद्ध बालिका यहाँ अन्यायको मारमा, पर्दैछन् अझ वृद्ध बालिका यहाँ अन्यायको मारमा, बन्थे कानुन खै सहस्त्र जनमा व्याख्या कसरी भयो, बन्थे कानुन खै सहस्त्र जनमा व्याख्या कसरी भयो, बढ्दैछन् किन निर्मलाहरू यहाँ खै न्याय कहाँ गयो, बढ्दैछन् किन निर्मलाहरू यहाँ खै न्याय कहाँ गयो, भन्दैछन् कि कतै महान जनता शान्ति र ऐश्वर्य यो, भन्दैछन् कि कतै महान जनता शान्ति र ऐश्वर्य यो, देख्दैछन् सपना समस्त जनले समृद्ध नेपाल यो, हिँड्ने पन्न र डुल्न यो सहरमा झन्झन कठिन के भयो, हिँड्ने पन्न र डुल्न यो सहरमा झन्झन कठिन के भयो, फर्कन्नन् घर खै त आज बटुवा खै न्याय कहाँ गयो, फर्कन्नन् घर खै त आज बटुवा खै न्याय कहाँ गयो, हुन्थे भाषणमा मुलुक अभयो समृद्ध बन्दैछ रे, हुन्थे भाषणमा मुलुक अभयो समृद्ध बन्दैछ रे, हत्या अन्त्य रह्यो विकास पथमा फड्को त मार्दैछ रे, हत्या अन्त्य रह्यो विकास पथमा फड्को त मार्दैछ रे, चिल्ला भाषण हो कि सत्य भनयो, खै घोषणा के भयो? चिल्ला भाषण हो कि सत्य भनयो, खै घोषणा के भयो? उम्कन्छन् अपराधी आज सहजै, खै न्याय कहाँ गयो? उम्कन्छन् अपराधी आज सहजै, खै न्याय कहाँ गयो? थाही यो सरकार देख्दछु यहाँ, बाधा त छैनन् कतै। थाही यो सरकार देख्दछु यहाँ, बाधा त छैनन् कतै। गर्दा काम जुटे भने अब यहाँ यो देश बन्थ्यो जसै। गर्दा काम जुटे भने अब यहाँ यो देश बन्थ्यो जसै। छोड्दै त्यो पदको कि मोह सपना लाग्दै गरे के भयो? छोड्दै त्यो पदको कि मोह सपना लाग्दै गरे के भयो? पर्दैन थियो तब खोज्न यो मुलुकमा, खै न्याय कहाँ गयो? पर्दैन थियो तब खोज्न यो मुलुकमा, खै न्याय कहाँ गयो? खै न्याय कहाँ गयो? हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक छ सामन्त। ओ राममाया, ओ राममाया, के गरेर बसेकी एक्लै? बोल न बोल, किन नबोले कि? यति बिहानै तेरा बा कहाँ गए? भन्न भन्, भन्दिनस्? ए थाहा पाएँ, पारी नियार गाउँमा श्राद्ध गर्न गए, सोह्र श्राद्ध पनि आएछ बा। तेरा बालाई पैसा कमाउन भ्याइ नभ्याइ छ है। तँलाई थाहा छ राममाया, तेरा बालाई त अचेल सामन्ती बाहुन बुढो पो भन्दा रहेछन्। अब त तँ पनि सामन्ते बाहुन बुढाकी छोरी न भइस्, शोषक बाहुन बुढाकी छुची छोरी न भइस्। तिमीहरूको खलकै सामन्त। हुन त तेरा बाले कसैलाई ठगेका छैनन्, हुन त तेरा बाले कसैलाई जबरजस्ती गरेका छैनन्। अलिअलि पुर्ख्यौली सम्पत्ति तेरा बाको थियो नै, त्यसमाथि आफ्नै पौरखले एउटा राम्रो घर न बनाएका हुन्। तेरा हजुरबाले ऊ जमानामा पनि सामा अक्षर चिनाइदिएका रहेछन्, आँखा देखाइदिएका रहेछन् र पुरेताइ गर्न सकेका हुन्। तेरो दाई यही देउथानको पाखामा गाई भैँसी चराउँथ्यो, मेलापात गर्थ्यो, मेहनत गरेर पढ्यो, दुःख भोगेरै उच्च तहमा पुगेको हो। तँलाई थाहा छैन राममाया, तँलाई थाहा छैन राममाया, तेरा दिदीलाई हुर्काउन, तेरा दाईलाई पढाउन कम्ती दुःख गरेका छैनन् बुढाले। घाम भनेनन्, पानी भनेनन्, भोक प्यास केही भनेनन्। तेरी आमा मरेपछि त बुढा एक्लै जोतिए, एक्लै लोतिए, आराम भने शरीरले कहिल्यै पाएन। तिमीहरूको मुखमा चारो पुर्याउँदै ठिक्क भयो, तिमीहरूलाई पढाउँदैमा समय गयो, तिमीहरूको लुगा फाटो जो गर्दैमा बुढेसकाल भयो। ओहो, यो त रुन पो थालिछ, रोइहाल्न पर्छ। मैले त तँलाई तेरा बाको सङ्घर्षको कथा पो भनेको, मैले त तँलाई तेरा बाको स्वाभिमानको कथा पो भनेको। कसैले सामन्त भन्यो भन्दैमा तेरा बा सामन्त हुँदैनन् राममाया, कसैले सामन्त भन्यो भन्दैमा तेरा बा सामन्त हुँदैनन् राममाया। धन्यवाद।
आँधी झैँ टल्कने हिमशृङ्खलाले डाँफेको नौरङ्गी सुरसँगै सुगारङ्गी पटुकी बाँधेका यी पहाडले मरक्क कम्मर मर्काइदिँदा तन्ना झैँ बिछाइएका यी फाँटले छमछम घाँगहरू बजाइदिँदा हाम्रा पाहुनाहरू आनन्दले भुतुक्कै हुन्छन् पक्कै। नमस्कार, महिमा पोखरेल। मेरो कविताको शीर्षक छ यस्तो एउटा सन्तान देऊ, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, न्याय गरोस् जगतमा कुकर्मलाई जलाई, आफ्नो स्वार्थ छोडिकन गरोस् सबको भलाइ, तरबार होइन शासन गरोस् कलमले चलाई, तरबार होइन शासन गरोस् कलमले चलाई, छरोस् ज्ञान बुद्धि विवेक न्यायको दीप जलाई, छरोस् ज्ञान बुद्धि विवेक न्यायको दीप जलाई, बाँझो जमिन भरोस् सबै अन्नपात फलाई, अब एउटा यस्तै कर्मठ सन्तान देऊ मलाई, भोको पेट भराउन गरोस् सबको भलाइ, भोको पेट भराउन गरोस् सबको भलाइ, आँसु पुछ्ने हात बनोस् दुःख सबै छलाई, आँसु पुछ्ने हात बनोस् दुःख सबै छलाई, नेपालको सान राखोस् बैरीको किल्ला ढलाई, यस्तै एउटा वीर गोर्खाली सन्तान देऊ मलाई, तरबार होइन शासन गरोस् कलमले चलाई, तरबार होइन शासन गरोस् कलमले चलाई, फाटिएको मन जोड्दै काटिएको घाउ भराई, फाटिएको मन जोड्दै काटिएको घाउ भराई, बाआमालाई लत्याएर नजाउन् आश्रम रुँदै कराई, जन्माउनेलाई भगवान ठान्ने सन्तान देऊ मलाई, बुढेसकालमा आँसु पुस्दै गरोस् सबको भलाइ, बुढेसकालमा आँसु पुस्दै गरोस् सबको भलाइ। हत्या हिंसा बलात्कारको चित्कारले जलाई, हत्या हिंसा बलात्कारको चित्कारले जलाई, तडपिरहने वियोगीको मलमपट्टि बनाई, लगाइदिने साहसिक सन्तान देऊ मलाई, कुकर्मलाई मेटाएर गरोस् सबको भलाइ, कुकर्मलाई मेटाएर गरोस् सबको भलाइ। जेसिबीले डाँडा कटाई हेर्दा हेर्दै जमिन फटाई, जेसिबीले डाँडा कटाई हेर्दा हेर्दै जमिन फटाई, अव्यवस्थित बसाइ बढ्छ प्लटिङले जमिन रटाई, विनाशलाई रोक्न सक्ने सन्तान देऊ मलाई, रोक्न सकोस् विपदलाई आफ्नै काँधले थमाई, रोक्न सकोस् विपदलाई आफ्नै काँधले थमाई। स्वर्गसरी जन्मभूमि देशको माटो तिलक बनाई, स्वर्गसरी जन्मभूमि देशको माटो तिलक बनाई, ठाडो शिरले बाँच्न सक्ने स्वतन्त्र भई नाच्न सक्ने यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, तरबार होइन शासन गरोस् कलमले चलाई, तरबार होइन शासन गरोस् कलमले चलाई। मिल्काएर फालिएको शिशुको त रुवाई, मिल्काएर फालिएको शिशुको त रुवाई, थाम्नै सक्दिन रुन्छु अनि वियोगले जलाई, यस्तै शिशु हुर्काउने सन्तान देऊ मलाई, फालिएका मारिएका गरोस् सबको भलाइ, फालिएका मारिएका गरोस् सबको भलाइ, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई। धन्यवाद।
म कविता सुरु गर्छु। कविताको शीर्षक नेपाल छ। कविता सुरु गर्छु मैले। हावाले मधुरो सुवास वनको बोकेर ल्याएपछि रोगीले मुटुको बुटी मदिलो खोजेर पाएपछि ठान्यो देश यही रहेछ कि कसो ईश्वर बस्ने घर अर्को स्वर्ग कहाँ छ यो जगतमा नेपाल भन्दा पर। अर्को स्वर्ग कहाँ छ यो जगतमा नेपाल भन्दा पर। मान्छे देश विदेश वा कतै टाढा गए तापनि उस्तै हो रङ प्यारको हृदयमा टाढा भए तापनि। को भोटे छ यहाँ पहाडतिरको को नै मधेसी छ र बस्छन् आपसमा भनेर सबले नेपाल मेरो घर। आमा झैँ जगमा बगी कलकली झरना र खोलाहरू फेरिदिन्छन् हरिया मधेस भिरका गुन्यु र चोलाहरू। कोइलीले अहिले सुनाउँछ रे भाका बनैमा बसी हावा गाउँछ बाँसुरी सुरसिलो नाच्छिन् यतै उर्वशी। राधाका मृदु पाइला धुन सुनि लुक्दैछ लज्जावती रारा छेउ बसेर कृष्ण मुरली फुक्दै रमाए कति। राधा कृष्ण मिले बसे नजिक गई रारा लजायो चुह्यो त्यही खत्याड बगेर यो हृदयमा नेपाल लेख्दै गयो। त्यही खत्याड बगेर यो हृदयमा नेपाल लेख्दै गयो। चर्या घाट र झ्याउरे धुन सधैँ सुन्छन् पखेराहरू डाँफे नाच्छ झुमेर ताल सुरमा हेर्छन् बचेराहरू। पाण्डा याक हिमालका भुवनमा जान्छन् मजाले पर यस्तो सुन्दर यो मनोहर हो नेपाल मेरो घर। यस्तो सुन्दर यो मनोहर हो नेपाल मेरो घर, नेपाल मेरो घर। धन्यवाद।